अब्जेक्सन आयो भन्ने खालको कुरा छ। मेरो साथीदाखेरि
ए यहाँबाट यता गयो भने
वनतिर जाने।
यसलाई सच्याएर लैजाउँ।
खन्न मिल्दैन क्या, त्यो खन्ने बेला आउँदैछ। मेयर साहबले भने जसरी खन्ने।
त्यही गरौँ है।
हामीले विवादै निकाल्ने।
ल त्यति भए भइगयो
के गरेको छ वडा अध्यक्षले? हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो? 15 नम्बर देखेको छ, धरान देखेको नर्पाउँछ भनेको ताली पड्काइदिउँ।
भन्दाखेरि त्यो गरौँ न त है त।
हो, यो हो नि तरिका।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो वडा नम्बर 5 र वडा नम्बर 15 को यो सेउती खोलामा आइपुगेका छौँ दर्शकवृन्द। र विशेष गरेर चाहिँ यहाँ बहु सांस्कृतिक पार्क निर्माणको लागि चाहिँ नि केही दिन अगाडि मात्रै सहमति भएको थियो। त्यो सहमति भइसकेपछि यहाँ चाहिँ
सन्चै हुनुहुन्छ नि सबैजना?
ल विशेष गरेर यो च्यानलिङ गर्नुपर्ने स्थिति थियो र यो च्यानलिङ गर्दाखेरि
ए यहाँबाट यता गयो भने
वनतिर जाने भन्ने खालको कुरा।
यसलाई सच्याउँ न त, बिचबिचमा गरौँ होइन, यता गरौँ भइहाल्छ त। त्यही नमस्कार है, नमस्कार।
म यहाँबाट
यो ए यताबाट ए तपाईँ ए वन ल स्वागत छ, स्वागत छ।
वन कार्यालयबाट हजुरसँग भेटघाट पनि भएको थिएन, भेटघाट पनि भयो
आउनु पऱ्यो नि त भेट्न। अनि हाम्रो धरानमा आएर धरानमा चाहिँ नि तपाईँ धरानको ठिकै ठिकै छ।
होइन। अब यो अलि असारको धमाधममा आइपुग्यो कि हजुर अलि व्यस्त हुनुहुन्छ होला, एक दुई दिन पछाडि जाने भनेर।
यसो चाहिँ गर्नुपर्ने हो कि यो अलिकति उनै भएछ कि मैले बुझ्दा होइन। खै त अध्यक्ष, यो बिचबाट चाहिँ गर्नुपर्ने होइन, बिचबाट चाहिँ यसो लग्यो भने यता पनि जाँदैन यता पनि जाँदैन होइन। यो यस्तो आयो भन्ने कुराले अब्जेक्सन भएको हो। यसलाई सच्याउँ न त होइन, बिचबाट लैजाउँ, बिचबाट लैजाउँ होइन, बिचबाट लगेर यता बिचबाट प्राविधिकलाई पनि बोलाउँ होइन, प्राविधिकलाई पनि बोलाउँ। ल
यहाँ त धेर भयो भनेर यस्तो प्राविधिकले हेर्छ कि अब तपाईँ
यसो गरौँ न, के अरे
नाप्नु पर्यो नि त, प्राविधिक ल्याउनु पर्यो नि त। दुईतिर नापेर बिचमा खन्ने हो नि त। अनि यो प्राविधिक एस्टिमेट सिस्टिमेट केही छैन, ड्यामको ड्याम भन्दैन, भन्दैन, नापेर प्राविधिकले उयो गरेपछि
त्यही भएर प्राविधिक हिसाबले गर्ने हो। यसलाई सच्याउँ न होइन, तपाईँहरू
अब यस्तै हो भने त हाम्रो यताको सबै जान्छ।
होइन, हामी विरोध गरेको होइन कि
खन्न
यसलाई सच्याएर लैजाउँ।
मेयर साहब, तपाईँले के भन्छ, विरोध गरेको होइन कि प्राविधिक ल्याउने नाप्ने हो, 35-35 छोडिदिनु, बिचमा 30 खनिदिनु,
मिल्दैन क्या, त्यो खन्ने बेला आउँदैछ। मेयर साहबले भने जसरी खन्ने, तपाईँको अब कार्तिक मङ्सिरदेखि खन्ने हो क्या, त्यसरी खन्ने त्यो
35-35 छोडेर
दुईतिर 35 47 र बिचमा 30%
सिस्टमै अब यहाँ
म प्राविधिकलाई पनि बोलाइहाल्छु ल।
खनिदिनुहोस् न।
मेयर साहबको जिम्मामा आउने खालको कुरा हुँदैछ।
बरु 3 नै फिट गएर खन्नु, फरक पऱ्यो नि त्यो चाहिँ।
त्यो छ
बग्न आँटो त ठेलेर त्यहाँनिर डिल बनाउन मिलिहाल्छ त।
हामी त मिल्ने हो,
ल
जिल्ला विपद
विरोधको कुरो होइन, तर हामीले चाहिँ यो एकपट्टि मात्र खनेर देखेर मात्र
विपद व्यवस्थापन समिति छ कि भक्कै त सिडिओ साहबको अध्यक्षतामा उनीहरूले आएर बसेर बजेटै हाल्न मिल्छ।
ए हो ल ठिक छ, त्यसो भए चाहिँ गरौँ है त।
प्राविधिक बोलाउनु, त्यसपछि नापजाप गरौँ, विवादको कुरै छैन। यो बस्तीमै छिर्छ खोला, फेरि ठुलो माथि आइसक्यो।
च्यानलिङ गर्नु मिल्यो, तर यसलाई उठाएर अन्त लान मिलेन।
खोला बिचबाट लागौँ, यता खोला बिचबाट 30% बिचमा
बिचबाट लानु पर्यो, त्यसरी गर्ने हो।
है त, त्यही गरौँ है।
त्यही नै हो, हामीले विवादै निकाल्ने।
ल त्यति भए भइगयो।
मैले हिजै भने नि ठेलेर त्यहाँ डिल बनाउनु भनेर।
यो त हाम्रो त उहिले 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 जिजु बाजेको पालाकोदेखि लगाएको यो जाली त नि, यो त्यसको
छ नि
हाम्रो त।
उहाँले भनिदिनु भयो।
होइन चाहिँ तपाईँहरूको माग अनुसार
हुन्छ।
मिलेर
छोटो मिठो।
दाजु खास चाहिँ यहाँ भएको चाहिँ के हो अलिकति यो बताइदिनुहोस्।
मिलेर आउँछ भन्दा अब खास के होइन, यो खोला चाहिँ अब यता 5 नम्बर यो बस्ती जोगाउने भनेर उ गरेर मेयर साहबकै सहमतिमा गरेको।
हजुर
तर पनि अब हिजो साथीहरूले यो भएन बिचबाट लैजाउँ भनेको थियो।
हजुर,
अनि मैले भने बिचबाट लैजाउँ न त भनेर उ गर्दाखेरि हुन्छ भनेको थियो। पछि साथीहरूले अलिकति यो यता बढी पेलियो भनेर अलि बिचबाटै गर्ने भन्ने
यतापट्टिले
15 तर्फ चाहिँ अलिकति बढी पेलियो।
पेलियो भन्ने साथीहरूबाट गुनासो आयो। अनि अबको मैले बिचमा देखेँ चाहिँ
ए ए ए
ल साथीभाइ त
खोलाले आधी आधी गरौँ, अनि 5ले पनि 15लाई दोष नलाउने, 15ले पनि यता 5लाई दोष नलाउने, सकियो त, ठुलो कुरै छैन होइन?
हो, यो तपाईँहरूको खुल्दो बन्द गर्नु एकछिन।
किन उ गरिरहने, अब बाजाबाज गर्ने कुरै आउँदैन।
तपाईँलाई सुरक्षा कर्मी यहाँ तपाईँहरू को को हुनुहुन्छ?
हस्,
लु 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 पारे पारे,
हामी 5को अध्यक्ष, उहाँ चिन्नुहुन्छ महाप्रसाद लिम्बू, म 15को अध्यक्ष। हाम्रो कुरा सुन्नु,
सुन्नु सुन्ने।
कानुनी राज्य हो, कानुन मान्नुपर्छ, गर्नु हुँदैन। सरकारका 21वटा मन्त्रालयभित्रको ऐन अनुसार जानुपर्छ। कसैले तागत बढी होला, कसैको धेरै बोल्ला, त्यसले काम लाग्दैन। अहिले सुशासन भनेको के हो पहिला गएर हेर्नु। नेपालको संविधान 2072 भित्र स्थानीय सरकार संचालन ऐनको मार्ग प्रशस्त गरिएको छ। त्यो भित्र रहेर हामीले काम गर्नु, त्यो भित्र काम गर्दाखेरि कसैले कसैलाई यो मेरो भन्ने होइन, बागडोर कसैको छैन। अहिले स्थानीय सरकार सञ्चालन ऐनमा खोला नाला यो सार्वजनिक जग्गाहरू सबै चाहिँ नि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नगर प्रमुखजी यहाँ आउनुभएको छ, भिडभाडमा युनिफर्मलाई देखिएन, भर्खरको युनिफर्म देखिन्छ, चटक्क परेको युवा अलिक म छिपिएको, अनि हामी मिल्या।
चिन्नु भएन रहेछ उहाँले।
त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा। यो भर्खर एउटा सर्दुको मिलिया छ, फेरि अर्को के अरे फन्डा चाहिँ सेउती, यसो गर्नु हुँदैन। सेउती हुँदै लेउती जाने हो, कसरी जाने त्यो सूत्र हेर्ने हो। त्यस कारणले यो समस्या समाधान गर्दै जाने नगर प्रमुख वडा अध्यक्षहरू फेरि दुलो पार्दै जाने, त्यो बाँसोको रूपले युग छैन अहिले। त्यसो हुँदा नगर प्रमुखज्यू वडा अध्यक्ष हामी दुईजना आएका छौँ, सल्लाह सहमति गर्ने, अनि यसलाई कसरी जाने, सिस्टम प्रक्रिया छ, इन्जिनियर छ, यसलाई कसरी लाने, दुईतिर पर 15 नम्बर र 5 नम्बरको जनप्रतिनिधि पहिला बस्नु, नगर प्रमुखज्यू माथि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई ल्याउनु हुँदैन यस्तोमा। विवादमा सरकार प्रमुख उहाँ त मुख्यमन्त्री हो, उहाँको आफ्नो पदीय जिम्मा हुन्छ, उहाँको तरिका हुन्छ, उहाँको आफ्नो सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, अन्तिम निर्णय उहाँले गर्ने हो।
सही कुरा।
हरेक कुरामा मेयरले ल्याएर विवाद ल्याएर अनि हाङ्गामा गर्ने, फेसबुकमा वार त्यसो नगरौँ। यो युग लडाइँ गर्ने होइन कि त हानहान गर्नु पऱ्यो, फेसबुकमा वार गरेर भुँडी छेडेर हैरान छ, त्यसो गर्नु हुँदैन।
हो हो
त्यस्तो गर्नु यो जतिको पदमा हाम्रो अब 1.5 वर्ष छ, अनि 1.5 वर्ष हामी अझै सडकमा लाने काम कति गरिरहेको छ नगर प्रमुखज्यूले, कति गरेको छ वडा अध्यक्षले, हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो, 15 नम्बर देखेको छ, धरान देखेको छैन, खालि फेसबुक हेरेर मनपरी गर्नु हुँदैन।
सही कुरा।
So that what is cat, so that what is cat.
So that
त्यसो हुँदा त्यो म के भने यसलाई हामी जो 5 को र 15को बस्छौँ, टोल विकास संस्थाहरू बस्छौँ, यसलाई पहिला पनि यो माथिल्लो च्यानल गर्दाखेरि सीमाङ्कन गरेका छौँ अध्यक्ष इमान्दार।
अब
उहाँ फेरि लिम्बू सिधा हुन्छ, लिम्बू यस्तो यस्तो हुँदैन, मान्छे यस्तो गरेर यो बाङ्गो पार्दैन। हामीहरू त्यो लकछप गर्दैनौँ। हामीले पहिला पनि यो विवाद हुँदाखेरि खेदाखेद हुँदा यसो गरेर च्यानल मिलाउनेमा यसलाई गरेका थियौँ। अहिले वन ऐनले के भन्छ, 21वटा मन्त्रालयभित्र एउटा वन ऐन कडा मन्त्रालय छ, उसँग समन्वय गर्नु पर्यो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको नगर प्रमुख उहाँ, वडा अध्यक्ष हामी। त्यस कारणले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नलाई वडा अध्यक्ष द्वय सल्लाह गर्छौँ, नगर प्रमुखज्यूकोमा जान्छौँ। यो विवाद झन्डै झन्डै गजाङ गुजुङ नगरिदिनु होला हजुर, हामी बस्छौँ, सल्लाह गर्ने मौका दिनु होला हजुर। मैले यति राखेँ हजुर।
ल ठिक छ।
ल
अब मैले के भने है त, अब यो हाम्रो अध्यक्षज्यूले धेरै राम्रो कुरा गर्नुभयो, दुई साइडकै मान्छेहरू भेला हुनु भएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ नि त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो, यो हामीले लगाएको होइन, वन कार्यालयले त्यो चाहिँ नि तपाईँको उसमा हेर्दा हुन्छ।
अलिकति खै
वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभएको हो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न होइन। यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भनिरहनु भन्दाखेरि त्यो गरौँ न त है त।
ठिक छ, ठिक छ साथी हो, नगर प्रमुखज्यू भनेको ताली पड्काइदिउँ। हो, यो हो नि तरिका, यसरी हो।
ल ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला।
है।
मेयर साहबले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर ल
ल
हस्, मेयर साहबले के गर्ने ल अध्यक्ष केही छ भन्नु कुरा हो मेबी।
है, फेरि हाम्रो
ल ल मिडिया कर्मीज्यूहरू बाङ्गोटी गर्नुको टाउको चट्ट काटेर भुँडी फ्याँक्ने काम नगर्नु हजुर।
बागटिङ नगर्नु, बागटिङ नगर्नु है।
भ्युजमा होइन, न्युजमा जाउँ हजुर, न्युजमा। ल।
त्यो गरौँ सबैले।
ठिक हान्नु भएको छ।
ल आज भयो नि त, ल हस् हस्, आज भयो नि त। ल ल आउनुहोस्, हात मिलाउनु, ल हात मिलाएको
ए अरे अरे
बसेर चाहिँ नि होइन है त। ल thank you. ल ठ्याक्कै उ गर्ने, नाप्ने ओर्ने होइन, मार्किङ गरेर गर्ने।
ठ्याक्कै मिलाउने।
ल ल ल, नबाज्नु है, नजुत्नु। ल ल thank you.
प्राविधिक हिसाबले काम चाहिँ हुन्छ।
हुँदैन हुँदैन, वारी पारी सबै मिल्नुपर्छ है त। ल
त्यतिखेर हामी धरान 5मा जुन सामान्य विवाद थियो त्यसलाई
ल ल ल ल सबैजना
नयाँ हो भने।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 5 र 15 को बिच जहाँ यो सेउती खोलामा यति बेला हामी छौँ भनेदेखि केही दिन अगाडि मात्रै मेयर साहबले चाहिँ यो बहुसांस्कृतिक पार्क निर्माणको लागि चाहिँ यहाँ समिति गठन गर्नुभएको थियो यहीँ स्थानीयहरूसँग। र सबैभन्दा त्यो पार्कलाई निर्माण गर्नुभन्दा अगाडि चाहिँ यो च्यानलिङ गर्नुपर्ने स्थिति थियो। त्यो च्यानलिङ गर्दै जाँदाखेरि चाहिँ यो अलिकति यसरी सिधा यता 15 नम्बरतर्फ अथवा वनतर्फ चाहिँ जाने भएको हुनाले गर्दाखेरि वार्ड नम्बर 15 र 5 बिचमा अलिकति असहमति जस्तो, बिचमा अलिकति बेमेल, अलिक चित्त नबुझे जस्तो भनौँ न, बेमेल भन्दा पनि अलिक चित्त नबुझे जस्तो 15तिर भन्ने खालको कुरा बुझिएको छ। त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई समस्या समाधान गर्नको निमित्त यति बेला 5 नम्बर वडाका वडाध्यक्ष, त्यसै गरी 15 नम्बर वडाका वडाध्यक्षज्यू, साथै नगर प्रमुख मेयर हर्क साम्पाङ फिल्डमै आउनुभएको सदस्य महानुभाव र फिल्डमै आएर यति बेला यो समस्यालाई समाधान गर्नको लागि उहाँहरू तिनैजना जनता माझमा आएर चाहिँ सहमति कसरी जुट्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरू जुट्नु भएको छ दर्शक महानुभाव। र विशेष गरेर यो समस्या यति बेला फाइनली समाधान भइसकेको भन्ने खालको कुरा यति बेला हामीले थाहा पाउन सक्छौँ, किनभने प्राविधिक ल्याएरै वारी र पारी बिचमा नापेरै च्यानलिङ गर्ने भन्ने खालको कुरामा चाहिँ नि उहाँहरूको सहमति जुट्ने भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ, किनभने बिचमा लग्यो भने हामी यो विकास विरोधी होइनौँ, विरोध पनि होइन हाम्रो भन्ने खालको कुरा।
माथिको कुरा गर्नु, तपाईँहरूले थुप्रो सहयोग पनि गर्नुभएको छ। त्यो जो त्यो जाली छ नि, त्यो जाली सबै वन कार्यालयले दिएको होइन, 20 लाख कि 25 लाखको उसमा।
होइन, अझै पनि गर्छौँ हामी, अझै पनि सहयोग गर्छौँ। अब यो
अनि त्यो सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू छ, त्यसलाई हटाउनुपर्छ।
होइन, म हिजो आइरहेको थिएँ, त्यहाँबाट यसरी हुँदैन। अब वडा अध्यक्षज्यूसँग त गफ त भएको थियो, तर यतापट्टि चाहिँ यो गर्ने भन्ने कुरा भन्नुभएको थिएन। उहाँले चाहिँ यो पुलभन्दा माथितिर गर्ने भन्नुभएको थियो, अनि त्यतापट्टि चाहिँ तपाईँको एरिया पर्छ। तर अब असार साउन भदौ चाहिँ अब खोलामा चाहिँ भेहिकलहरू हाल्नु हुँदैन, त्यो चाहिँ अब
त्यो त यस्तो छ कि असार साउन भदौमै बाढी आउँछ होइन, त्यसले गर्दाखेरि
आउँछ। अनि यो चाहिँ फेरि यो डिल बनाउन चाहिँ फेरि मिल्ने रहेछ, डिल बनाउन चाहिँ मिल्ने रहेछ होइन।
हो त्यही त, त्यही डिल बनाउने हो। हो ल यहाँ मेरो आएको छ है,
अनि मैले हिजो पनि भनेँ, जेसिबीहरू छँदैछ,
दर्शकवृन्द, यति बेला उहाँ चाहिँ वनको आधिकारिक हाकिम हुनुहुन्छ उहाँ चाहिँ।
भइहाल्यो।
डिल बनाउने भने चाहिँ डिल बनाउन मिलिहाल्छ नि, हुँदैन। भोलि अब यहाँ फोटो खिचेर चाहिँ अब फेसबुकमा हाल्छन् हाम्रै साथीहरूले, अनि कहाँ कहाँ पुग्छ, कहाँ कहाँबाट चिठीहरू आउन थाल्छ। यो काम चाहिँ गर्नु हुँदैन, यो नगरौँ,
अब यस्तो छ के अरे, यस्तो छ कि त्यो तपाईँ हामी सबैजना समन्वय गरेर जानुपर्छ, कोअर्डिनेसनले काम हुने हो होइन। कोअर्डिनेसन गरेन भने चाहिँ राज्यको अङ्ग हो नि त वन पनि होइन, हामी पनि राज्यकै अङ्ग हो होइन र। त्यसले गर्दाखेरि कोअर्डिनेसन नगरिकन चाहिँ हुँदैन, त्यो एकले अर्कालाई सहयोग गर्नु पऱ्यो। अब जस्तै होइन, वनको कुरा गरिरहँदा मान्छेलाई बचाउने कि नबचाउने भन्ने कुरा पनि छ होइन, बचाउनु पऱ्यो।
बचाउनु पर्छ।
अब मान्छे बचाउने भने हामीले यत्तिकै छोडिदिँदा त यो त हेर्नु त ल त्यो उताभन्दा यता ठुलो भइसक्यो, अल्गो भइसक्यो छैन होइन, उताभन्दा यता अल्गो भएपछि त उता जान्छ है।
मैले हिजो पनि यो कुरा भनेँ मेयर साहब, अहिले भइसक्यो।
अनि भोलि बाढी आयो भने यता जान्छ। फेरि कस्तो भने पब्लिक चाहिँ नि वन आउँदैन क्या, पब्लिक चाहिँ हामी कहाँ आउँछ होइन, तपाईँको कार्यालयमा त आउँदैन, हामीलाई जाली ल्याइदिनु उ गर्नु ल है विपद भयो भनेर।
अब त्यसको सम्बन्धित हजुरहरू पर्नुभयो।
त्यसले गर्दाखेरि अब हामी जनप्रतिनिधिले होइन जनताको भावना, चाहना, आवश्यकता होइन, उहाँहरूको शान्ति सुरक्षा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यसमा चाहिँ नि उ गरौँ न ल है त, ल ल हुन्छ।
हुन्छ हुन्छ, बसेर इन्जिनियर साहब आउनुहुन्छ नि, इन्जिनियर साहबसँग वडा अध्यक्षज्यूसँग बसेर।
त्यसपछि उहाँसँग कुरा गरेर इन्जिनियर अब सबैजना होइन, अब म चाहिँ आउँदिनँ, अब म यो कहिलेकाहीँ यो यस्तोहरू हुँदाखेरि आउने हो, अब तपाईँहरू बसेर मजाले कहाँ कसरी गर्ने
होइन, यो हजुर आइराख्ने यो केसै होइन क्या, उहाँहरू बसेर चाहिँ यसलाई कसरी गरिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यो सिस्टम अनुसार जानुपर्छ।
त्यो चिज हो। तर यस्तो भयो भन्ने कुराले गर्दा है त। ल ल ल
अब अहिलेको समय अनुसार त अब हामीले चल्नु पऱ्यो नि त, परेन।
ल, तपाईँहरू पनि राज्यकै अङ्ग हो होइन, हामी स्थानीय सरकार भएको कारणले मिलेर जानुको विकल्प छैन, होइन भनेदेखि तपाईँको चाहिँ काम गर्न गाह्रो हुन्छ होइन।
भोलि फेरि सँगै काम गर्ने मौकाहरू मिलोस्।
ल ल ल, अहिले लागेँ म।
ल, सेनभरमै समस्याको समाधानको बाटोतर्फ यति बेला उहाँहरूको चाहिँ नि सहमति लगभग लगभग जुट्ने भइसकेको छ। किनभने प्राविधिक बोलाएर चाहिँ दुवै तर्फको चाहिँ नि जनताहरू राखेर, जनप्रतिनिधि राखेर, वन राखेर चाहिँ नि बिचबाट चाहिँ च्यानलिङ गर्ने भन्ने खालको कुराको चाहिँ नि भर्खरै सहमति जुटेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसको आधिकारिक रूपमा चाहिँ छलफल गरेर दुवै पक्ष बसेर, जनप्रतिनिधिहरू बसेर चाहिँ नि यो कार्य चाहिँ अगाडि बढाउने भन्ने खालको कुरा छ। र विशेष गरेर यो जुन अहिले अगाडि बढेको छ यो चाहिँ हामीले बनाउन दिने नै नदिने नै होइन भन्ने खालको कुरा चाहिँ होइन पक्कै पनि दर्शकमानौ। तर ल मनिष सर, के छ अब सहमति लगभग लगभग जुट्ला जस्तो छैन?
सहमति जुट्यो भनौँ न अब यतिको होइन।
हजुर
हिजो चाहिँ अब अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले पनि यो काम भयो होइन, काम रोकियो होइन।
हजुर
त्यस कारणले गर्दा अलिकति हामीले चाहिँ अब यो मेन कुरो चाहिँ अहिले हामीले आपतकालीन स्थितिमा के देख्नुपर्छ भने यो बर्खायाममा सुरु भइसक्यो भने पनि लागिसक्यो, बाढी पहिरो आइरहेछ र तपाईँको जुन छ नि अहिले यो जोखिम एकदम देखिरहेछ, त्यसको लागि आपतकालीन हामीले गरौँ भन्ने एउटा निर्णय भएको हो।
हजुर,
तर अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले रोकियो काम, तर आज सहमत भयो।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। यहाँको स्थानीय मणिराज हुनुहुन्छ यति बेला हामीसँग। दर्शकबिन भने हामी हाम्रो गाडी अगाडि जान लागिसकेका छ र विशेष गरेर यहाँको स्थानीयको भनाइ पनि हामीले राख्यौँ भनेदेखि यति बेला कार्यपालिका सदस्यलाई पनि यति बेला हामी यहाँ अगाडि देख्दैछौँ।
होइन, साह्रै राम्रो निष्कर्ष, अलिक विवाद भयो, अब समाधान भयो। अब